नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, एसिया कप क्रिकेटमा नेपाल बंगलादेशसँग पराजित भएको छ। अन्तत जुन एसएससी को लक्ष्य थियो बंगलादेशलाई जसरी भए पनि फाइनलसम्म पुर्याउनु, त्यो पूरा भएको छ। दर्शक महानुभावहरू, दुर्भाग्यवश भन्नुपर्छ, एकदमै वर्षा भएको खेलमा नेपालले चाहिँ पराजित हुन पुगेको छ। एकदमै हिलाम्मे क्रिकेट ग्राउन्डमा खेलाइएको थियो क्रिकेट म्याच। यस्तो तरिकाको पनि खेल हुँदो रहेछ भन्ने कुराहरू देखिए। एसएससी जस्तो ठुलो संस्थाले एसिया कप जस्तो प्रतियोगिता चाहिँ यस्तो खालको मैदानमा खेलाउनु कतिको सही हो, यो बारेमा तपाईले तलको कमेन्ट बक्समा लेख्नुहोला। र यो सँगै अर्को खुसी भने नेपाली क्रिकेट टिमको लागि रहेको छ। यो पनि अन्डर 19 को तर्फबाट नै रहेको छ र यो आजको नेपाली क्रिकेटको लागि खुसीको खबर रहेको छ। दर्शक महानुभावहरू, पहिला कुरा गरौँ हङकङ अन्डर 19 टोलीलाई नेपाल क्रिकेट टिमले हराउन सफल भएको छ। हङकङ विरुद्धको अन्डर 19 एक दिवसीय क्रिकेट श्रृङ्खला नेपालले क्लिन स्वीप गरेको छ। यो खुसीको खबर रहेको छ। दर्शकवृन्द, नेपाली अन्डर 19 टिमलाई शुभकामना दिन नबिर्सिनुहोला। हङकङ विरुद्ध यो शानदार जित निकाल्न सफल भएको छ। 3 खेलमा 3 खेल नै नेपालले जित्न सफल भएको छ। हङकङलाई 3-0 ले पछाडि पारेको छ। नेपाली टोलीले शुक्रबार खेलिएको तेस्रो तथा अन्तिम खेलमा पनि हङकङलाई 130 रनको फराकिलो रन अन्तरले हराउन सफल भएको थियो। यो नतिजासँगै नेपाली टोलीले 3-0 ले श्रृङ्खला आफ्नो पक्षमा पार्न पनि सफल भएको छ। यसअघि खेलिएको पहिलो खेलमा नेपाल 3 विकेटले विजय भएको थियो भने दोस्रो खेलमा नेपालले हङकङलाई 226 रनको विशाल रन अन्तरले हराउन पनि सफल भएको थियो। काठमाडौँको मूलपानी क्रिकेट मैदानमा टस जिती ब्याटिङको निर्णय लिएको नेपालले 49.1 ओभरमा अल आउट हुँदै 265 रन बनाएको थियो। ठूलो विजय लक्ष्य पछ्याउँदै जवाफी ब्याटिङमा ओर्लिएको हङकङले भने निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर मात्र 135 रन मात्रै बनाएको थियो। हङकङका लागि भने प्रेत मङ्गोकियाले अर्धशतकीय पारी खेलेका थिए। उनले अभिजित 55 रन बनाए। यस क्रममा उनले 87 बलको सामना गरेका थिए। 7 चौका पनि प्रहार गर्न सफल भएका थिए भने अब्दुल समादले 23 र कप्तान शिव माथुरले 19 रन बनाएका थिए। हङकङका अन्य ब्याट्सम्यानहरूले भने दोहोरो अङ्कमा समेत रन बनाउन सकेनन्। नेपालका लागि भने बलर अभिषेक तिवारी र अफरोदित रैनले 2-2 तथा राजेश बोहरा, दीपक सेराला र सन्तोष यादवले 1-1 विकेट हात पारेका थिए। त्यसअघि नेपाली टोलीका लागि 3 ब्याट्सम्यानहरूले अर्धशतकीय पारी खेलेका थिए। ओपनर ब्याट्सम्यान सूर्यांशु कोइरालाले आज 60 रन बनाएका थिए। उनले 96 बलको सामना गरी 1 छक्का र 8 चौका प्रहार गरेका थिए। पाँचौं नम्बरमा क्रिज सम्हाल्न आएका सन्तोष यादवले 53 रनको योगदान गरे भने उनले 45 बलमा 1 छक्का र 6 चौका प्रहार गरेका थिए। सातौं नम्बरमा क्रिज सम्हाल्न आएका कप्तान अभिषेक तिवारीले पनि टोलीका लागि 56 रनको योगदान दिएका थिए। उनले मात्र 41 बलमा 2 छक्का र 4 चौका प्रहार गर्दै 56 रनको पारी खेल्न सफल भएका थिए। नेपालका लागि नरेन भट्टले पनि उत्कृष्ट प्रदर्शन गरेका थिए। उनले 36 रनको पारी खेले। उनले 47 बलको सामना गरेका थिए र 2 चौका प्रहार गर्न सफल भएका थिए भने ओपन सोहेल कुँवरले आज 13 रन बनाउँदै आउट भएका थिए। राजेश बोहराले पनि टोलीका खातामा 11 रन थपेका थिए। नेपालले अतिरिक्तको रूपमा 21 रन पाएको थियो। आज पनि हङकङका बलर प्रेत मोङ्गोकिया, सायन पुरी, पार्थ श्रीवास्तव र डानियल म्यापले 2-2 विकेट लिन सफल भएका थिए। यो सँगै नेपाल क्रिकेट टिमले हङकङ अन्डर 19 टिमलाई 3-0 ले हराउन सफल भएको छ र यो एक दिवसीय सिरिज 3-0 ले जित्न पनि सफल भएको छ। दर्शक महानुभावहरू, यसको लागि नेपाली अन्डर 19 टिमलाई धेरै धेरै शुभकामना दिनुहोला। यो सिरिजमा चाहिँ धेरै राम्रो प्रदर्शन गर्न सफल भएका खेलाडीहरू चाहिँ सोहेल कुँवर, सन्तोष यादव, सूर्यांशु कोइराला, अभिषेक तिवारीको पनि राम्रो प्रदर्शन रहेको छ र यी खेलाडीहरूले चाहिँ अब धेरै एक्सपोजर पाउनेवाला छन्। यी खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरिरहेका पनि छन्। लगातार रूपमा राम्रो प्रदर्शन गर्दै आइरहेका यी खेलाडीहरूलाई धेरै धेरै शुभकामना छ। दर्शक महानुभावहरू, एउटा अर्को न्युज रहेको छ। एसिया कपमा नेपाल क्रिकेट टिमलाई यो गोल्डेन चान्सेस थियो, त्यो फाइनल पुग्ने समीकरण आज बंगलादेशलाई हराउनु नै पर्ने थियो। वर्षा बाधक बनेको यस खेलमा चाहिँ हिलाम्मे मैदानमा एसिसीले खेल खेलाउन पुगे र नेपाल क्रिकेट टिम 9 विकेटले पराजित हुन पनि पुगेको छ। मात्र 11 ओभरको खेल खेलाइएको थियो, समय छोटाइएर ओभर घटाएर खेलाइएको थियो। त्यस खेलमा नेपाल क्रिकेट टिम पराजित हुन पुग्यो र फाइनल पुग्ने एउटा गोल्डेन चान्सेस थियो, त्यो चान्स भने गुमाउन पुगेको छ। दर्शक महानुभावहरू, यो दुखद छ र एसिसीले यस्तो खालको ठाउँमा यस्तो राम्रो एसिया कप जस्तो इभेन्ट चाहिँ एसिसीले किन मलेसियामा आयोजना गर्न लागेको होला र यो पनि यो खालको मौसममा, अरू कुनै मौसममा गरेको भए नि हुन्थ्यो भन्ने धेरैजनाले भनिरहेका छन् र हिलाम्मे मैदानमा खेलाएर नेपाल हारेको भनेर पनि धेरैजनाले भनिरहेका छन्। एसिसीले जुन खालको निर्णय गरेको थियो र 11 ओभर खेलाइएकोमा पनि आउटफिल्डहरू त्यति राम्रो भएको थिएन, आउटफिल्डहरू हिलाम्मे थियो। त्यस्तो हिलाम्मे अवस्थामा खेलाएर नेपाल क्रिकेट टिम हार्न पुगेको छ। नेपालले टस पनि हार्यो र पहिला ब्याटिङ गर्न पुगेको थियो र पहिला ब्याटिङ गर्दाखेरि त्यो पानी परिरहेको मौसममा चाहिँ त्यसै त नेपालको ब्याटिङ अलिकति कमजोर नै छ र फेरि पहिला ब्याटिङ गर्दा नेपाल त्यहाँनिर चुकेको थियो। 80-85 रन जति, 70-75 रन जतिसम्म पनि बनाउन सकेको भए केही टक्कर हुन सक्थ्यो कि।
जित हासिल पनि गर्न सकिन्थ्यो कि भन्ने हुन्थ्यो, तर पूजा महतो छिटै नै आउट भइन्। उनले राम्रो ब्याटिङ गर्दै गर्दा उनी आउट भएकी थिइन् र उनी आउट भएसँगै टार्गेट धेरै दिने सम्भावना पनि सकिएको थियो। यस्तो हिलाम्मे मैदान थियो, कतिपयले हिलाम्मे मैदान थिएन, उनीहरूलाई त हिलाम्मे भएन, उनीहरूले त राम्रो खेलेका थिए भन्ने जस्ता कुराहरू पनि गरिरहनु भएको छ। तर मैले चाहिँ खेल हेर्दै गर्दाखेरि चाहिँ पूजा महतोले एउटा राम्रो सर्ट प्रहार गरेकी थिइन्, त्यो बाउन्ड्री हुन्थ्यो मजाले, त्यो बल हावामा जान्छ र त्यो जमिनमा लाग्छ, भुइँमा नै भाँसिन्छ, भुइँमा नै भाँसिएको छ कि एउटा बल पूजा महतोले हानेको सर्ट, त्यो सर्ट चाहिँ चौका हुनुपर्ने हो खासमा होइन, तर त्यो आउटफिल्ड हिलाम्मे भएको कारणले गर्दा त्यो बल त्यहीँ भाँसिन पुग्छ, त्यस्तो खालको थियो। आउटफिल्ड 1-2 रन लिनलाई पनि गाह्रो भइरहेको अवस्था थियो र बङ्गलादेशको ब्याटरहरूले चाहिँ राम्रो प्रदर्शन गर्न सफल भएका थिए। नेपाली ब्याटरहरूले राम्रो प्रदर्शन गर्न सकेनन्, पराजित भए, ठिकै छ। तर एसिसीले यस्तो खालको निर्णयहरू नगरोस्, यस्तो खालको ठाउँहरूमा चाहिँ एसिया कप जस्तो प्रतियोगिता, ठुलो प्रतियोगिता सबैले मान्छन् नि त, एसिया कप भनेपछि त ठुलो इभेन्ट हो नेपालको लागि, मलेसियाको लागि होइन, अन्य कुनै सानो देशहरूको लागि जस्तै युएई भयो, हङकङ भयो, ओमान भयो, यी टिमहरूको लागि त एसिया कप भनेको त ठुलो प्रतियोगिता हो नि त। कम्तीमा पनि सबै टिमहरूले सबै खेलहरू खेल्न पाऊँ भन्ने हुन्छ, सबै टिमहरूसँग खेलेर एक्सपोजर लिने, अनुभव लिने अवसर हुन्छ, त्यो अवसरबाट पनि वञ्चित भयो र हरेक म्याचहरूमा चाहिँ पानी परिरह्यो। योभन्दा अगाडिको इन्डिया विरुद्धको म्याचमा पनि नेपालले खेल्न पाएन, त्यस पछाडि श्रीलङ्का विरुद्धको म्याच पनि पुरै पानी परेर नै खेल्न पाएन, रद्द भयो र अहिलेको म्याच पनि बङ्गलादेश विरुद्धको म्याच पनि रद्द हुने अवस्थामा थियो। र यो अवस्थामा चाहिँ एसिसीले रातारात नियम पनि परिवर्तन गरेर नेपालको भन्दा बङ्गलादेशको रन रेटलाई माथि गरेको थियो। जुन ग्रुप स्टेजमा चाहिँ अङ्क थियो त्यो अङ्क बङ्गलादेशकोमा थपेको थियो होइन, त्यो नियमहरू परिवर्तन गर्दै नेपालभन्दा बङ्गलादेश रन रेटमा अगाडि नै थियो, बङ्गलादेशभन्दा नेपाल नै अगाडि जान्छ जस्तो लाग्थ्यो। आजको म्याच चाहिँ अङ्क बाँडेको भए नेपाल नै जानु पर्थ्यो, तर अङ्क बाँडेको भए पनि नेपाललाई नभएर उनीहरूले तर बङ्गलादेशलाई नै पठाउँथ्यो, त्यो मलाई थाहा छ, एसिसीले त्यो गरिरहेको थियो। तर पनि त्यो हिलाम्मे मैदानमा खेलाइयो र नेपाललाई हराइयो र नेपाल पराजित हुँदै बाहिरिनु परेको छ। दर्शक महानुभावहरू, ठिकै छ, यो प्रतियोगिता एकदमै राम्रो भयो, इतिहास पनि रच्न सफल भयो, तर केही छैन, कहिलेकाहीँ हार जित भइ नै हाल्छ। खेल अझै राम्रो सुधार गर्नुपर्ने छ नेपाली ब्याटिङमा, बलिङ त ठिकठाक नै छ तर ब्याटिङमा भने सुधार गर्नुपर्ने देखिन्छ। सबैजना ब्याट्सम्यानहरूले चाहिँ स्टेप आउट गर्नुपर्ने हुन्छ। पूजा महतोको त शानदार प्रदर्शन छँदैछ, त्यस कारणले गर्दाखेरि पनि नेपाली अन्डर 19 क्रिकेट टिम 9 विकेटले पराजित भएर बाहिरिनु परेको छ र एसिया कपमा चाहिँ थर्ड पोजिसनमा गएर आफ्नो एसिया कप फिनिस गरेको छ। दर्शक महानुभावहरू, एसएससी महिला अन्डर 19 एसिया कप क्रिकेट अन्तर्गत सुपर 4 को अन्तिम खेलमा नेपाल बङ्गलादेशसँग 9 विकेटले पराजित भएसँगै बाहिरिएको छ। मलेसियाको बाइमास ओभल मैदानमा भएको खेलमा नेपाल बङ्गलादेशसँग 9 विकेटले पराजित भएको थियो र जितसँगै बङ्गलादेश भने प्रतियोगिताको फाइनलमा पुग्न सफल भएको छ र भारतसँगको भेट पक्का गरेको छ। दर्शकवृन्द, अन्तत एसिसीको पनि यो इच्छा पूरा भएको छ। एसिसीले गर्न चाहेको नै यही हो, यदि अङ्क बाँडेको भए पनि बङ्गलादेशलाई नै पठाउँथ्यो, तर पानीमै भए पनि हिलाम्मे मैदानमा भए पनि केही खेल प्रदर्शन भने नेपाली खेलाडीहरूले गर्न पाए, त्यही नै खुसीको कुरा हो भन्नुपर्छ। वर्षा बाधक बनेपछि छुट्याइएको खेलमा चाहिँ 11 ओभर खेल्नुपर्ने थियो। 11 ओभरमा चाहिँ नेपाल क्रिकेट टिमले 54 रन मात्रै बनाएको थियो र 55 रनको टार्गेट पूरा गर्नुपर्ने थियो। बङ्गलादेशले यो टार्गेट करिब 9 ओभरमा चाहिँ 1 विकेट मात्रै गुमाएर भेटायो र जित हासिल पनि गर्यो। दर्शक महानुभाव, नेपाल क्रिकेट टिमलाई घर पठायो, आफू भारतसँग प्रतिस्पर्धा गर्नको लागि अगाडि बढ्यो। अब भारत र बङ्गलादेशको फाइनल हुनेछ एसिया कप 2024 को, जुन अन्डर 19 एसिया कप भइरहेको छ महिला खेलाडीहरूको। नेपाली खेलाडीहरूले इतिहास रच्न सफल भए, पाकिस्तानलाई हराउन सफल भयो, यो एउटा इतिहास भन्नुपर्छ यो पालिको एसिया कपमा। त्यही नै हामीले खुसी मान्नुपर्छ र गर्वको कुरा पनि छ र इतिहास पनि रच्न सफल भएका छन्। नेपाली खेलाडीहरूलाई धेरै धेरै शुभकामना। हार जित भइ नै हाल्छ, खेल प्रदर्शन राम्रो गर्नुपर्ने हुन्छ। आउँदो खेलहरूमा अझै उत्कृष्ट प्रदर्शनको लागि नेपाली अन्डर 19 टिमका खेलाडीहरूलाई धेरै धेरै शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ। र दर्शकवृन्द, तपाईँले एसिसीलाई के भन्न चाहनुहुन्छ? एसिसीले यस्तो एसिया कप जस्तो प्रतियोगिता मलेसियामा गराउनु, त्यो पनि यस्तो पानी परिरहने मौसममा गराउनु कतिको उचित हो, त्यो बारेमा तलको कमेन्ट बक्समा लेख्नुहोला। अहिले धेरैजनाले आलोचना पनि गरिरहेका छन्। एसियन क्रिकेट काउन्सिल एसिसीको चाहिँ आलोचना अहिले मजाले भइरहेको छ, सामाजिक सञ्जालहरू मार्फतबाट पनि आलोचना अहिले गरिरहेका छन्। त्यस्तो हिलाम्मे मैदानमा कसरी खेलायो क्रिकेट भनेर पनि अहिले आलोचना गरिरहेका पनि छन्। तपाईँले के भन्नुहुन्छ यसबारेमा तलको कमेन्ट बक्समा लेख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को अपडेटको साथमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।